दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ हाम्रो वार्ता टेलिभिजनमा। गान्तोक स्थित एमजी मार्गमा म आज विशेष रिपोर्ट लिएर आएको छु है, जुन गुर्मी नाम्ग्येल भोटिया जो नेपपको स्ट्रिपेज सिजन 3मा टप 20सम्म पुग्न सफल भएको छ र यहाँनिर म गुर्मी नाम्ग्येल भोटियाको पिता मिक्मा छिरिङ भोटिया जो हुनुहुन्छ उहाँसँग वार्तालाप गर्न गइरहेको छु। सर, तपाईँलाई कस्तो लागिरहेको छ आफ्नो छोराले है यसरी नेपपको स्ट्रिपेज सिजन 3मा यसरी आफ्नो जुन सहभागिता देखाएको छ है, अहिले टप 20मा पुगिसकेको छ, तपाईँलाई कस्तो लागेको छ सर आज?
अब यो त धेरै खुसी छ, अब किनभने आफ्नो नानी कहीँ जाँदा त खुसी नै हुन्छ।
हजुर हजुर सर।
अब समस्या चाहिँ के छ भने अब यसरी सबै मान्छेलाई दुःख दिएर होइन भोट अपिल गर्नुपर्ने, मान्छेलाई भेला पार्नुपर्ने, कतिजनाको बिजी टाइममा चाहिँ यहाँनिर बिजी सेड्युललाई यसरी इन्भल्भ गराउनु पर्ने, यसमा चाहिँ अलिकति दुःखी छ।
र जुन गुर्मीज्यूलाई चाहिँ यो रियालिटी सो नेपपको सिजन 3मा चाहिँ जानलाई कुन कुराले चाहिँ उहाँलाई प्रेरित गरेको छ है, कुन कुरा कहाँबाट चाहिँ उहाँले प्रेरणा पाउनुभयो है, म चाहिँ यहाँ जानुपर्छ, यही सोमा जानुपर्छ है भनेर चाहिँ?
यो चाहिँ उसले आफै नै चुज गरेको हो। पहिला यहाँ सिक्किमको सिक्किम आइडल के हुँदाखेरि पनि उसले आफै नै अब आएर यहाँ के भन्छ होटेलतिर पुरै उयो दिएको थियो, अडिसनहरू दिएको थियो, त्यो उहाँ आफै आफ्नो खुसीले गरेको, उहाँलाई केही अब आफ्नै खुसीले गरेको।
फेरि अर्को प्रश्न म गर्न चाहेँ है सर, योभन्दा पहिलो जुन नेपपको सिजन 3 है, यो जुन छ श्रीपेजको सिजन 3, नेपपको श्रीपेज सिजन 3मा जानु अघि पनि उहाँले कुनै अब योभन्दा अघि पनि रियालिटी सोहरूमा भाग लिनुभएको थियो?
यो सिक्किममा चाहिँ लिएको, सिक्किम आइडल यहाँनिर हुँदाखेरि चाहिँ लिएको, त्यहाँदेखि अर्को बाहिरतिर त लिएको थिएन, उसले आफै कहीँबाट खोजेर गरेको हो।
र गुर्मीज्यूलाई चाहिँ जुन अब यो अन्तर्राष्ट्रिय स्तरको है रियालिटी सोमा जाँदाखेरि चाहिँ के कस्तो अब उहाँले अब समस्याहरू चाहिँ झेल्नु परेको छ उहाँ सँगसँगै लगायत तपाईँ जुन तपाईँहरूको परिवारले चाहिँ?
समस्या त अब अस्तिसम्म त अब ठिकै थियो, अब अहिले भोटिङ रनमा आएपछि चाहिँ समस्या चाहिँ अब धेरै भयो। समस्या त छ, तर पनि अब बिस्तारै बिस्तारै सबैको साथ सपोर्टले गर्दा समाधान पनि हुँदैछ।
योभन्दा पहिला पनि तपाईँहरूले यस्तो कार्यक्रम है जुन भोटको लागि टप 20मा अब टप 20मा पुगिसकेको छ है, टप 20मा त अब हामीलाई निकै आर्थिक अब सपोर्टहरूको पनि खाँचो हुन्छ है, अब यहाँदेखिको उता पार गर्नुलाई चाहिँ योभन्दा अघि पनि तपाईँहरूले यस्तो कार्यक्रम जुन यो अहिले एमजी मार्गमा गर्नुभएछ, योभन्दा अघि पनि कुनै अरू डिस्ट्रिक्ट यो सिक्किमको कुनै डिस्ट्रिक्टमा यसरी प्रोग्रामहरू आयोजित गर्नुभएको थियो?
हजुर, यो चाहिँ विशेष गरी यो आइडिया चाहिँ हाम्रो यो मिङमा भाइ, यो नाम्ची कलेजको भाइहरूको, नाम्ची कलेजको अल प्रेसिडेन्टदेखि लगायत सबै मेरो छोरा जस्तै भएर उहाँहरू लागि परेको छ। अब उहाँहरूकै यो कन्सेप्ट हो, यो यसरी प्रोग्राम गर्नु। नाम्चीमा उहाँहरूले आफै गर्नुभयो, त्यहाँदेखि सोरेङमा अलिकति हामीले सहयोग गऱ्यौँ, उहाँहरूले आफै आएर सोरेङमा पनि गर्यो। प्रोग्राम राम्रोसँगले भव्य रूपले गरिरहनु भएको छ।
भविष्यमा गएर चाहिँ यो क्षेत्रमा चाहिँ उहाँले फेरि अब के कस्तो कदमहरू उठाउँछु भनेर चाहिँ सोच्नु भएको छ है, र उहाँ सँगसँगै तपाईँ अब जुन परिवारहरू हुन्छ है, तपाईँ पिता हुनुहुन्छ है, तपाईँले चाहिँ के सोच्नु भएको छ उहाँको लागि, उहाँको भविष्यको लागि चाहिँ?
भविष्य त अब यो अहिलेको नानीहरूले आफै तयारी पार्नुपर्ने हुन्छ। अब मैले सोचेको जग्गामा जानु त अब मान्दैन होला, सायद उसले के सोचेको छ सायद फर्दर उसले उसकै सोचमा नै छोडिदिएको छु। मैले त यता जानु यता जानुभन्दा अलिक मिल्दैन रहेछ, उसकै सोचमा छोडिदिएको छु यो चाहिँ।
हजुर सर है, तपाईँलाई एकदम अब शुभकामना छ है, र गुर्मीजीलाई पनि हाम्रोबाट धेरै धेरै बधाई छ है, उहाँले टप 20 नेपपको श्रीपेज सिजन 3 टप 20सम्म पुग्नु भएकोमा है उहाँलाई धेरै बधाई छ है। उहाँबाट प्रेरित भएर चाहिँ अझै हाम्रो सिक्किमको है अरू पनि हाम्रो भाइ बहिनीहरू जति पनि छ, युवा पिँढीहरू चाहिँ यसरी नै है अन्तर्राष्ट्रिय स्तरको है हामीलाई यसरी चाहिँ यसो रियालिटी सोमा गएर पार्टिसिपेट गरेर हाम्रो सिक्किम सँगसँगै हाम्रो इन्डियाको चाहिँ है नामलाई यसरी नै गर्व अब उच्च गर्नेछ भनेर म आशा गर्दछु है। यो सँगसँगै तपाईँलाई फेरि पनि तपाईँको सबै परिवार तपाईँलाई बधाई छ है सर। अन्त मसँग हुनुहुन्छ है जुन गुर्मी नाम्ग्येल भोटियाज्यूको चाहिँ बडा हुनुहुन्छ है, जो चाहिँ हुनुहुन्छ फुर्बा छिरिङ भोटियाज्यू हुनुहुन्छ है। अन्त उहाँ सर तपाईँलाई चाहिँ यसरी यहाँनिर यो गान्तोक डिस्ट्रिक्टमा पनि यसरी प्रोग्राम चाहिँ अब राख्नुपर्छ कार्यक्रम यसरी भनेर चाहिँ तपाईँले चाहिँ कहाँबाट सुझाव पाउनुभयो है?
यस्तो प्रोग्रामहरू मैले धेरै पार्टिसिपेट गरेको छु अघिदेखि नै यो रियालिटी सोमा, जस्तै इन्टरनेसनल ब्युटी मा पनि गरेको छु भने सिक्किममा जतिवटा ब्युटिसियनहरूको प्रोग्राम हुन्छ त्यसमा मैले धेरै रियालिटी सोमा चाहिँ एउटा एज अ गार्जेनको रूपमा गरेको थिएँ। र जसरी मेरो भाइको छोराले अहिले यो नेपप सिजन 3को प्रोग्राम त्यसमा उसले भाग लियो र उसले ऊ आज भोटिङ राउन्डमा पनि पुगेको छ। र विशेष गरी चाहिँ म नाम्ची कलेजको प्रेसिडेन्टदेखि उसको सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरू एउटा ब्याकबोन भएर अगाडि बढेर गुर्मी नाम्ग्येलको लागि खटिरहेको छ र उहाँहरूको माध्यमद्वारै हामीले नाम्चीमा एउटा प्रोग्राम गऱ्यौँ, सोरेङ डिस्ट्रिक्टमा एउटा प्रोग्राम गऱ्यौँ। आज हामीले यहाँ गान्तोकको एमजी मार्गमा प्रोग्राम गरेर सकिसकेको छ। प्रोग्राम सफल पनि भएको छ। हाम्रो जतिवटा प्रोग्राम भएको छ एकदम सफल छ र जति पनि हामीलाई जो गुर्मीको शुभचिन्तकहरू छ जुरेर धेरै सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
हजुर है सर, अनि मेरो अर्को प्रश्न रहेको थियो है सर, अन्त तपाईँहरूलाई चाहिँ यहाँ अब यसरी यो प्रोग्राम आयोजित गर्नुमा चाहिँ अरू गभर्मेन्टहरूले, सरकारले पनि हेल्प गर्नुभएको छ कि छैन यसको लागि? र साथसाथै है जुन कलेजको कुरा गर्नुभयो है, कलेजको छात्रहरूले पनि यसमा चाहिँ यो प्रोग्राम आयोजित गर्नुमा चाहिँ कस्तो के कस्ता योगदानहरू दिनुभएको छ है?
सरकारको त पुरै सहयोग छ भनौँ, किनभने पर्मिसन निकाल्नु गभर्मेन्टबाटै निकाल्नु पऱ्यो। यहाँ प्रोग्राम गर्नुको लागि टाइम डेटदेखि लिएर सबै तय पार्ने गभर्मेन्टबाटै हुन्छ र गभर्मेन्टले धेरै सपोर्ट दिनुभएको छ र जति पनि डिपार्टमेन्टबाट हामीलाई सपोर्ट पाएको छ त्यो चाहिँ गुर्मी नाम्ग्येलको लागि सपोर्ट पाएको छ। र फ्युचरको लागि चाहिँ म के भन्न चाहन्छु भने जतिजनालाई अहिले यो रियालिटी सोको पनि त्यस्तो फेमस त भएको छैन सिक्किममा, यो नेपप भनेर, र यो फर्स्ट टाइम मलाई सिक्किमले सायद भाग लिएको र यसमा म पनि यो ऱ्याप गीतहरू सुन्ने मैले चासो गरेको थिइनँ। जब नानीले त्यहाँ गएर कम्पिटिसनमा भोटिङ राउन्डसम्म पुग्ने उसले क्वालिफाई गर्यो, तबदेखि चाहिँ मैले पनि ध्यान दिएर सुन्दा चाहिँ ऱ्याप गीतमा धेरै आफ्नो कुराहरू आउँदो रहेछ र आफ्नो विचारहरू प्रकट गर्नु सक्दो रहेछ भन्ने मैले पनि महसुस गरेँ। र जति पनि आज यहाँ प्रोग्राममा देखायो, तपाईँहरूले पनि देख्नुभयो, अवलोकन गर्नुभयो है, डान्सदेखि लिएर गीतदेखि लिएर सबै उहाँहरू ऱ्याप स्टाइलमा थियो। र आजभन्दा अगाडि चाहिँ म पनि इन्ट्रेस्ट थिएन, तर तिन चारवटा प्रोग्राम गर्दा चाहिँ म पनि अहिले धेरै अनुभव भयो भनौँ। हजुर। र म अन्तमा के भन्न चाहन्छु भने अहिले टप 20मा पुगेको छ र हामी कलेजको उहाँको साथीहरू, कलेजको प्रेसिडेन्ट, उहाँहरूको एउटा स्पिरिटले भन्दैछ कि उहाँलाई चाहिँ हामी जिताएर सिजन 3को श्रीपेज चाहिँ ल्याएर सिक्किममा छाड्ने उहाँहरूको चाह छ। त्यो चाहिँ म ईश्वरसँग पनि प्रार्थना गर्न चाहन्छु कि उहाँहरूको जुन सोचेको छ त्यो चाहिँ पुरा होस् भन्ने मलाई लाग्छ। र अन्तमा गएर सम्पूर्ण मित्रगणलाई जो जसले मलाई चिन्नुहुन्छ उहाँहरूलाई भोट गरिदिनु हुन भन्ने म अनुरोध पनि गर्न चाहन्छु।
र है अन्तमा मेरो अन्तिम प्रश्न रहेको थियो है, तपाईँ चाहिँ अब यो जुन यहाँबाट चाहिँ यो मञ्चबाट चाहिँ है तपाईँ चाहिँ आज के भन्नु चाहनुहुन्छ, गुर्मी नाम्ग्येललाई चाहिँ के भन्न चाहनुहुन्छ आज है यो च्यानलद्वारा?
अहिले त त्यस्तो भन्नु केही छैन, अल the best भन्न चाहन्छु।
हजुर, हुन्छ, धन्यवाद है फुर्बा छिरिङ भुटियाज्यूलाई पनि।